हेलो सबैजनालाई चाहिँ welcome छ। आज चाहिँ म ठ्याक्कै काठमाडौँको लगनखेल आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ निकै नै मच्छिन्द्रनाथको मन्दिर होइन यो रथ भन्ने रहेछ यो चाहिँ होइन। खासमा यो चाहिँ खास नेवार जातिको चाहिँ रीतिरिवाज धर्म संस्कृतिमा चाहिँ यो चाहिँ रथ चाहिँ यो पुरै गुडाएर होइन, बजार बजार गुडाएर चाहिँ अहिले यति बेला चाहिँ यो चोकदेखि लगनखेलसम्म चाहिँ ल्याएको रहेछ। यहाँ पूजा गर्ने धर्म गर्नेहरू होइन एकदमै धेरै भिडभाड छ। अनि साथमा आज संयोगवश म चाहिँ भाइसँग भेटेर होइन अनि चाहिँ टक्क यहाँ आइसकेको छु। देख्न सक्नुहुन्छ हामीले चाहिँ फोटोहरू खिचिसक्यो होइन। अनि फोटोहरू खिचेर पनि हामी ठ्याक्कै यहाँबाट चाहिँ अब निक्लिन लाग्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै होइन पूजा गर्नेको लाइन छ, यस्तो भिड छ। यो रथ चाहिँ एकदमै मन पऱ्यो मलाई पनि। यो आफ्नो धर्म संस्कृति होइन चाहिँ जगेर्नाको लागि आफ्नो चाहिँ धर्महरूलाई चाहिँ सधैँभरि चाहिँ होइन जुन निरन्तर राख्नको लागि चाहिँ यो नेवार जातिहरूको चाहिँ रथ चाहिँ गुडाएर होइन यहाँसम्म लिएर आएर चाहिँ यति धेरै भिडभाड छ यो सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ आज होइन पुरै अब एउटा छुट्टै कामले आएको, तर त्यो काम भएन। अनि त्यसपछि फेरि हामी चाहिँ अब अगाडि लाग्दैछौँ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै लगनखेल, पुरै यहाँ चाहिँ गाडीको एकदम जाम, त्यो बस पार्कै रहेछ होइन,
बस पार्कै हो।
ओके गाइज, फेरि पनि एकछिनमा भेट्ने बाचासहित साथीहरूलाई छुटाउ। सो गाइजहरू, आज चाहिँ पाटन मन्दिर आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै पाटन मन्दिरहरू होइन। म चाहिँ यो फर्स्टचोटि आएको यो घुम्नलाई चाहिँ यस्तो छ ठाउँ है। फाइनल गाइज, हामी चाहिँ ठ्याक्कै पाटन दरबार चाहिँ हामी पुरै घुम्यौँ होइन। अनि पुरै घुमेर चाहिँ ठ्याक्कै यहाँका ठाउँहरूको अवलोकन गरियो। अनि त्यसपछि चाहिँ अब हामी फेरि उता चाहिँ अर्कै ठाउँ होइन भाइले घुमाउन लाँदैछ मलाई चाहिँ। अब हामी चाहिँ ठ्याक्कै अर्को ठाउँ घुम्न जानुपर्ने हुन्छ हामी। अनि चाहिँ अब हामी चाहिँ शङ्कर के अरे गौरी पोखर है, के शङ्खमूल सरी, अब हामी ठ्याक्कै शङ्खमूल जानुपर्ने हुन्छ होइन। हेर्दै गर्नु होला है, हामी आज कुन कुन ठाउँ घुम्नेछौँ सबै तपाईँहरूलाई देखाउनेछौँ हामीले। अनि चाहिँ सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है। हामी चाहिँ ठ्याक्कै पाटनबाट चाहिँ अगाडि लागिसकेका छौँ। यो देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ मान्छेहरूको होइन, देख्न सक्नुहुन्छ यस्तो छ है। के गर्छ ट्याक्सी ड्राइभरले? हामी ठ्याक्कै शङ्खमूल जानेछौँ होइन। यस्तो दामी छ यहाँ है, यो सब पैसा कमाउने कस्तो दामी है। अहिले त चाहिँ गाडी यस्तो बबाल है। गाइजहरू, तपाईँहरूलाई चाहिँ केही किन्नु पऱ्यो भने हामी चाहिँ यहाँ टक्कै पाटनबाट थोरै अगाडि लगाइसकेको छौँ। ट्याक्सीको जाम यस्तो छ होइन, काठमाडौँ त है पुरै जामै जाम, हामी जामको बिचमा छौँ होइन। अनि त्यही हो नि, अब फेरि हामी एकैछिन शङ्खमूल गइसकेपछि मात्रै साथीहरूसँग भेट्नेछौँ है त। गाइजहरू, हामी चाहिँ यति बेला ठ्याक्कै यो शङ्खमूल आएको थियो होइन। यसो देख्न सक्नुहुन्छ अगाडि शङ्खमूल छ भने धेरै घुम्न लायक ठाउँहरू भन्नाले पार्कहरू बनाएको रहेछ है। यसरी बनाउनु बस्नुलाई जोडी जोडी देख्न सक्नुहुन्छ यो जोडी जोडी होइन, यो सबै चाहिँ पुरै बस्नलाई चाहिँ बनाएको रहेछ। अनि त्यही भएर हामी पनि यसरी जोडी जोडी चाहिँ हिँड्न यस्तो है मजा हुन्छ नि। तर भाइ छ मेरो साथमा चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो शङ्खमूल भन्ने चिज यही नै हो होइन। अब आइज नि त चाहिँ हामी शङ्खमूल हेर्न जाँदैछौँ। भित्र पस्न चाहिँ मनाइ छ, चाबी बन्द छ, देख्न सक्नुहुन्छ। त्यही नै है गाइजहरू, शङ्खमूलको एरिया घुम्न लायक ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ होइन। यी यस्तो रमाइलो छ होइन, बिन्दास पारामा चाहिँ हामी घुम्न चाहिँ घुम्दैछौँ होइन। त्यही नै है, वास्तवमा घुम्न हेर्न लायक देख्न सक्नुहुन्छ। यहाँ अगाडि लेखेको छ, के लेखेको छ यो म बुझ्दिनँ। महाकुम्भ मेला अरे कहिले हो यो? ओके गाइज, अब हामी फोटोसोटो खिच्न पर्ने हुन्छ होइन। टक्क कालो चस्मा लगाएर देख्न सक्नुहुन्छ, यस्तो बबाल कालो चस्मा छ। अनि टक्क यस्तोमा हाल्यो होइन। अनि टक्क चाहिँ आजको दिन चाहिँ हाम्रो दिनभरि घुमेर नै जाने जस्तो छ होइन। यस्तो दामी परेवा कुकुर क्या है परेवा। ओके, अब हामी चाहिँ ठ्याक्कै शङ्खमूल पनि घुम्यो होइन, अनि फोटोसोटो पनि खिच्यो। देख्न सक्नुहुन्छ शङ्खमूल होइन, यता शङ्खमूलहरू यस्तो छ नि होइन, रमाइलो छ क्या ठाउँहरू चाहिँ होइन पुरै। अब हामी ठ्याक्कै चाहिँ लागेको यहाँबाट। अनि चाहिँ अब आजको होइन शङ्खमूल घुमघाम, पाटन मन्दिर घुमघाम, अनि त्यसपछि हामी आज ललितपुर जान्छौँ होइन। कुन ठाउँ जाने रे हामी? महालक्ष्मी स्थान के के अरे? ओके हो, त्यही हो नि त, त्यही जाने हो होइन। अनि त्यसपछि टक्क घुम्ने हो। अब के छ र जिन्दगी होइन, दुई दिनको जिन्दगी घुम्ने हो। यस्तो पानी पर्ला जस्तो भइरहेको छ दिनहरू पनि।
पानी पऱ्यो भने असिना आउँछ, त्यो त जाने किन झर्नु
ओके, अब हामी ठ्याक्कै उता गएर भेट्नेछौँ होइन तपाईँहरू माझ। अब हामी चाहिँ यहाँबाट शङ्खमूलबाट चाहिँ छुट्नुपर्ने हुन्छ होइन, धेरै नै घुम्यो अनि कस्तो भोक लागिरहेछ होइन, खाजा पनि खाएको छैन। अनि चाहिँ अब एकैछिनमा चाहिँ तपाईँहरूलाई भेट्ने सहित हामी चाहिँ अब फेरि एकैछिनमा चाहिँ भेट्नेछौँ है। त्यही हो नि त है, त्यही हो, देख्नुभयो, त्यही हो क्या ऊ, देख्नुभयो नि तपाईँहरूले, त्यही हो होइन, कुरो त्यही हो गाइजहरू, बुझौँ होइन, ए बुझौँ गाइजहरू, कुरो त्यही हो, बुझौँ। अनि टक्क अलि बोका र पाठी हेर्ने भने म देखाइदिन्छु गाइजहरू है, तपाईँले देख्नुभयो नि बोका र बिचमा साँडे देख्न सक्नुहुन्छ।
बिचमा साँडे।
यो चाहिँ एकदम यो विष्णुमती के भन्छ यसलाई, बागमती विष्णुमती हो, जुनसुकै मती होस् होइन, हामीलाई मतीको चाहिँ मतलब भएन कि, तर लास्ट ढल बनाउँदो रहेछ कि यो चाहिँ हुन्छ नि। तर यस्तो ढलहरू बनाएको छ कि होइन, आमामा। तर यो छेउमा बस्नुलाई पनि मान्छेले थाहा नसकेको कि मास्क नलगाइकन होइन, यस्तो चाहिँ अब यो दुर्गन्धी होइन, एकदमै धेरै यस्तो फोहोरहरू ठाउँ होइन, तर पनि केही छैन, नेपाली हो होइन, अब चित्त बुझाउने हो होइन गाइजहरू। अनि चाहिँ अब हामी ठ्याक्क लाग्यो यहाँबाट। अनि चाहिँ तपाईँहरूलाई फेरि हामी कहाँ गएर देखाउने ठाउँ, कहाँ गएर देखाउँछौँ भने महालक्ष्मी स्थान स्पेसल ठाउँ होइन।
महालक्ष्मी महालक्ष्मी।
त्यहाँ चाहिँ एकदम काठमाडौँको चाहिँ हराभरा होइन, एकदमै फुलहरू होइन, खतरै छ नि त त्यो त ठाउँ। तपाईँहरूलाई हामीले त्यो देखाउनेछौँ भन्दै गाइजहरू अब चाहिँ हामी छुट्टीमै, पछि फेरि बोका पनि हेरौँला, पाटी पनि हेरौँला होइन, तपाईँहरूलाई हामी देखाउनेछौँ। ओके,
झर्दै जाऊँ। अस्ति हामी आउँदा कस्तो दामी थियो यहाँ,
सब झरेको छैन अहिले।
सबै झरेछ अहिले त यहाँ। हेर न, सबै पातै सुकेछ अनि कामै लागेन नि यहाँ। जाऊँ, टेन्ट छ अलिअलि उता, त्यो टेन्ट रहेछ अलिअलि जाऊँ।
Hello hello everyone, I am fine and you? यति बेला हामी चाहिँ काठमाडौँको सहरमा छौँ, बालेनको सहरमा छौँ होइन। अनि टक्क हामी चाहिँ फुल हेर्न आएको, वास्तवमा फुलहरू चाहिँ सब झरेर होइन यस्तो बिजोग भएर रहेछ यी, देख्न सक्नुहुन्छ साथीहरू होइन।
झरिसकेको। अब हामी यस्तो हो, यहाँबाट सर्दोबाट जान्छ मिल्छ होइन, त्यहाँ गयो भने गाडी उभिन पर्छ क्या, सिधै पाइँदैन क्या।
हो, जहाँबाट अलि सकस हुन्छ त्यहीँ जाउँ होला नि, के भएर
होइन लगन गयो भने गाडीमा अर्कोमा सिट नभए अर्कोमा चढ्न पाइन्छ होइन। सातो बाटो गएपछि त जुन गाडी आएन अब त प्याकको प्याक हो क्या अब त।
बाट लगनखेलै पुगौँ न त, त्यहाँ दुई चारवटा भिडियो बनाऊ।
के हान्ने रहेछ अलिअलि त्यो चाहिँ अलिअलि हानेर एउटा कामै लागेन नि, सबै झरेछ। अस्ति म आउँदा कस्तो दामी थियो यार। के हो अहिले त छैन केही यहाँ।
सब झरिसकेछ नि त अनि।
कति 3-4 दिन भयो क्या, 3-4 दिनमा यस्तो सर्लकै झर्दैछ त। अनि यहीँबाट उता पो भ्यू गयो।
ओके ल, हामी यहाँबाट नजाउँ होला उता
जाऊँ नजाऊँ, यो रुख मात्रै हेर्न मात्रै जानु छैन।
झर्ने यहाँबाट
फेरि पुलिसले स्पिड चेक गऱ्यो भनेर डराउँला नि।
बिस्तारै गाइसहरू बिस्तारै। ल हेलो, हात अल्लाह केटोले।
जाऊँ
ल है, ए यो काठमाडौँ चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ
घुमेको ठाउँ
यो चाहिँ काठमाडौँको एकदम भाइरल रोड होइन, जुन चाहिँ फुलहरूले गर्दाखेरि एकदमै राम्रो छ यहाँभन्दा अगाडि। यति बेला चाहिँ हामी ठ्याक्कै यो ठाउँमा आइसकेका छौँ। हो लाइटिङ हानौँ न बाबाले।
फेरि अब उहीँ पुग्नुपर्छ। यहाँ के चाहिने अब फेरि
let's go साथीहरू, हामी टक्क चाहिँ यहाँ घुम्ने होइन। यो ठाउँलाई के भन्छ त्यो पनि बिर्सेँ मैले।
महालक्ष्मी स्थान
यो महालक्ष्मी स्थान हो कि शाहलक्ष्मी स्थान हो, त्यहाँ नै हेर्न आइएको थिएँ, फुलहरू हेरेँ होइन, सब झरिसकेको छ यति बेला चाहिँ। अब हामी ठ्याक्कै निक्लिन लाग्यो होइन, फेरि अब हामी लगनखेल जानुपर्ने हुन्छ। अनि लगनखेलबाट चाहिँ फेरि हामी गाडी चढ्नुपर्ने हुन्छ होइन साथीहरू। अनि त्यही भएर होइन अब चाहिँ हामी ठ्याक्क लगनखेल लाग्छौँ। अनि त्यसपछि फेरि तपाईँहरूलाई लगनखेलको चाहिँ त्यहाँको भिडभाड होइन, त्यहाँको मान्छेको चाहिँ यति धेरै भिडभाड छ कि आमामामा, हाम्रो गोर्खा महोत्सवमा त के हो र त्यस्तो मान्छे होइन, त्यस्तो धेरै मान्छेहरू धेरै हुनुहुन्छ होइन। अब चाहिँ म टक्क तपाईँहरूलाई त्यहाँ गएर देखाउँदैछु, हेर्दै गर्नुहोला, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन सक्नुहुनेछ होइन। यति भन्दै म चाहिँ ठ्याक्क यहाँबाट चाहिँ महालक्ष्मी चोकबाट हामी ठ्याक्क चाहिँ दाहिने लाग्नुपर्ने हुन्छ। यति बेला चाहिँ यहाँ पुरै गाडीहरू रोकिरहेको छ, हामी यतापट्टि लाग्नुपर्ने हुन्छ है। अब हामी ठ्याक्कै चाहिँ लगनखेल गएर मात्रै भेट्नेछ तपाईँहरूसँग है, होइन त गाइजहरू, हो नि होइन? ओके ल,
यस्तो दामी छ यार त्यो दिन।
हामी चाहिँ टक्कै यहाँ जुस खान, टक्क जुस खान आएको दाजुभाइ होइन, देख्न सक्नुहुन्छ।
यही हाल्दै नि हुन्छ उमा।
लास्टै गर्मी भयो नि त हिँड्दा हिँड्दा, ठ्याक्कै आज 4 घन्टा 3 घन्टा त हिँड्न लाग्यो है।
हात्तीफुलको फोटो अस्ति भेटेको थिएँ मैले।
त्यही भएर चाहिँ हामी यहाँ चाहिँ टक्क जुस खान आएको है त।
सबै मोबाइल धोयो तर पुलिसहरू छन्।
केही गर्दैनन् यिनीहरूले।
गाडीको हालत यस्तो हो है, अलिक छिटो नभए चाहिँ गाडीहरू यहाँ। यहाँ गइसक्यो, पुगिसकेछौँ।
फाइनल गाइजहरू, अब हामी चाहिँ ठ्याक्कै यहाँ लगनखेलबाट चाहिँ होइन गाडी चढ्न पर्ने हुन्छ। गाडी देख्न सक्नुहुन्छ अगाडि होइन, त्यही हो नि त। हामी जाऊँ अब गाडीको टिप्न पर्छ। चढ चढ भाइ, चढ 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 सबैजना ल, आउन ल आउन ल ल ल। यता बस्नु न अहिले। महिला सिट हामी पुरुष होइन त? ए म त हामी त अनि महिला भनिरहेको छु मैले। खाली छ त गाडी यार, के यस्तो जाम यार।
अहिले 2 मिनटमा भरिन्छ गाडी चाहिँ।
फाइनल गाइज, हामी चाहिँ यति बेला सातो बाटो चोक आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै यो चाहिँ धेरै ठाउँहरू होइन जाने चोक यो काठमाडौँको चाहिँ जुन सातो बाटो चोक भनिन्छ यसलाई। हामी यहाँ आइसकेका छौँ होइन। भाइ चाहिँ अगाडि लागिसक्यो, म यहाँ पछि छु। अब यहाँबाट चाहिँ हामी कुन ठाउँ जाने भनेर चाहिँ हामी ठ्याक्क चाहिँ थाहा भइसकेको छैन होइन। अनि ठ्याक्क चाहिँ अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ होइन। अनि सो त्यही हो, यस्तो भिडभाड छ हेर्नु देख्न सक्नुहुन्छ है। सो फाइनली गाइजहरू, म चाहिँ यति बेला जापान आइसकेँ होइन। यो चाहिँ पुरै जापानको सहर भन्छ है यो चाहिँ। ठ्याक्कै नेपाल जस्तै छ क्या चाहिँ, हेर्नु है, सेम नेपाल हो क्या जापान पनि, हेर्न सक्नुहुन्छ होइन। यस्तो धेरै रमाइलो छ। आमा आमा आमा, जापान ल यो हो नि त, यस्तो धेरै चाहिँ विकसित भइसकेको छ जापान होइन। अब चाहिँ नेपालभन्दा त हजारौँ गुणा विकसित भइसकेको छ। देख्न सक्नुहुन्छ। म चाहिँ यति बेला ठ्याक्कै जापानको सहर टोकियोमा छु भन्नु होला भने के भनौँ है। फाइनली यहाँ आइसकेको छु म। अनि चाहिँ यहाँबाट देखिएको भ्यूहरू चाहिँ होइन यस्तो बवाल छ कि देख्न सक्नुहुन्छ नि होइन, बवाल छ नि गाइज। फाइनल्ली गाइज यहाँ जाम परिसकेको छ है एउटा गाडीले गर्दाखेरि, यति धेरै जाम छ कि देख्न सक्नुहुन्छ नि त। हेलो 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 hello hello, ल ल है गाइजहरू, यही हो जापान भने चाहिँ। तपाईँहरू जापान जाँदै हुनुहुन्छ भने यो चाहिँ जापान यही हो।
सहर जापानको।
ए यस्तो जाम भएको छ यहाँनिर होइन। अब आमामामामा ल है, बब्बाल भ्यू है, बब्बाल भ्यू, बब्बाल भ्यू। ए गाइज ओके, एकदम रमाइलो भइरहेछ होइन, इन्जोय भइरहेछ। अब चाहिँ फेरि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई त्यहाँ देखाउनेछौँ होइन। फाइनल्ली गाइज, हेलो हेलो साथीहरू, हामी चाहिँ यति बेला ठ्याक्कै यो कलङ्कीको यो खसी बजार भन्ने ठाउँ आइसकेका छौँ होइन, सातदोबाटोबाट पनि। अनि हामी चाहिँ यहाँ गाडी चाहिँ यतै रोक्दो रहेछ नि त, माथि चोकमा गाडी रोक्न नदिने रहेछ होइन। अनि त्यही भएर चाहिँ हामी ठ्याक्कै यो कलङ्कीको चोक हो यो अगाडिको चाहिँ भन्यो भने चाहिँ हामी चाहिँ यो खसी बजार भनेको एकदमै खसीहरू पाउने रहेछ। त्यहाँ अघि खसी देखाऊँ भनेको सबै बोकै बोका रहेछ क्या गाइजहरू होइन। अनि त्यही भएर मैले चाहिँ खसीको फोटो देखाइनँ होइन, वास्तवमा भन्यो भने कुरो त्यो हो होइन।
अनि अब चाहिँ हामी ठ्याक्कै मेरो प्यारो भाइ अमृत होइन, ऊ पनि काठमाडौँतिरै छ, अनि चाहिँ उसलाई भेट्न जाँदैछौँ दाजुभाइ भाइ छ होइन। अनि चाहिँ टक्क पाराले चाहिँ अब हामी भाइलाई भेट्न पर्ने हुन्छ होइन। भाइले चाहिँ फोन गरेर एकदम दाइको चाहिँ प्रतीक्षामा बसिरहेको छ कलङ्की चोकमा होइन। अनि हामी त्यहाँ भाइलाई भेट्नेछौँ। अनि त्यसपछि हामी भेटिसकेपछि अब कहाँ घुम्न जाने के गर्ने भन्ने कुराहरू अब त्यहीँ गइसकेपछि नै हुन्छ होइन। त्यहाँ खाडल छ है, यस्तो खाडल छ यहाँ। फेरि बेला बेलामा चाहिँ अब हामी भ्लग बनाउनेलाई एकदम गाह्रो छ कि हामी आफ्नै पारामा बोलिरहेको छौँ होइन, तर चाहिँ फेरि कुन खाडलमा गएर जाकिन्छौँ त्यो पनि थाहा छैन नि त होइन गाइजहरू। त्यही भएर होइन त्यही नै है। काठमाडौँ अहिले चाहिँ निकै नै सफा सुग्घर भइसकेको रहेछ होइन। अहिले हेर्ने बाटोहरू पनि यस्तो छ है। अहिले धेरै परिवर्तनहरू भइसकेको छ काठमाडौँ बजार। देख्न सक्नुहुन्छ है बाटोहरू पनि होइन। यो फोर लाइन बाटो छ। ट्र्याक्टर यस्तो मजाले कुदाउँछन् ट्र्याक्टरहरू त होइन। फोर लाइनको बाटो छ, एकदमै राम्रो छ होइन। अझै धेरै धेरै विकासहरू त हुन बाँकी नै छ होइन। यहाँका त्यो विष्णुमती, बागमती होइन, धेरै मतीहरू धेरै चाहिँ त्यो खोलाहरू हुन्छ नि, त्यसलाई चाहिँ अझै एकदम राम्रो बनाउनलाई होइन चाहिँ दुर्गन्धी लाउनलाई चाहिँ धेरै कामहरू भइराखेको देखिन्छ काठमाडौँमा होइन। एकदमै राम्रो छ। त्यही भएर चाहिँ हामी हेर्दैछौँ है, गाडीले रोक्दै रोक्दै हेर्दैछौँ। अब एकैछिन त्यो भाइसँग भेटिसकेपछि मात्रै हामी भिडियो बनाउनेछौँ है त। ओके, हेलो हेलो हेलो, म चाहिँ यति बेला ठ्याक्कै यो बिजी मल को अगाडि छु होइन। देख्न सक्नुहुन्छ लोसे मल चाहिँ थोरै अगाडि हो होइन। अनि यता बिजी मलै म यहाँ छु। अनि चाहिँ आज चाहिँ होइन माथि स्वयम्भूमा चाहिँ सरी कलङ्कीमा चाहिँ अमृत भाइलाई भेट्ने भनेको, भाइ चाहिँ उता क्रिकेट खेल्न गएको रहेछ होइन। त्यही भएर हामी चाहिँ पानी पऱ्यो, अनि पानी परेर चाहिँ हामी डाइरेक्ट आयौँ होइन। अनि आइसकेपछि चाहिँ अब यहाँको चाहिँ अब टक्क घुम्दैछौँ हामी होइन। अब घुम्ने ठाउँ त के नै छ र, यस्तो छ है, सबै यस्तो फोहोर छ यो ठाउँहरू होइन। यो चाहिँ मेन रोड हो भने हामी ठिकै बिजी मल अगाडि छौँ। अनि देख्न सक्नुहुन्छ यो सबै यो बाटोहरू बनाउँदैछ होइन। यहाँको विकासहरू चाहिँ बिस्तारै हुँदैछ गाइजहरू होइन। अनि चाहिँ यस्तो छ है काठमाडौँ, पानी परिरहेछ, सिमसिम पानी परिरहेछ होइन। अनि यस्तै छ जिन्दगी, के गर्नु। अब ठ्याक्क असर पनि लाग्न लाग्यो होइन, त्यही भएर पानी पनि पर्दैछ। अनि अब चाहिँ हामी अब चाहिँ कान्छाहरू आउँदैछन् होइन। अनि त्यसपछि रुम जान पर्ने हुन्छ होइन। अनि रुम गइसकेपछि चाहिँ अब पानी पर्न लाग्यो नि त, हामीलाई त बास चाहियो होइन। अनि बास चाहिसकेपछि त हामी त अनि यहाँ बस्न सक्दैनौँ होइन। अनि त्यही भएर गाइजहरू अब यस्तो छ है काठमाडौँ, धुवा धुलो त कुरै नगरौँ होइन, बाटो हिलो, अहिले पानी पऱ्यो भने यहाँ सब बाटो हिलो भएर चाहिँ लास्टै हुन्छ होइन। यति बेला चाहिँ भर्खर सिमसिम पानी परिरहेछ भने यस्तै छ है। त्यही भएर मौसमहरू एकदम पानी चाहिँ पर्न लागिसकेको छ होइन। अलिअलि चाहिँ अहिले पानी परिसकेको छ भने अनि यस्तै छ है। ल
अब यहाँ फेरि प्याक गर्ने हो नि त। स्वयम्भूको मात्र है मान्छे सबै। यो केटी मान्छेले मलाई अस्ति राख्दै भने होला। बिचमा झर्ने त मान्छे छैन, अनि दुईजना दुईजना तिनजना पाँच छजना झर्ने होला त्यतिकै है। रिजर्भ छ नि हो नि त स्वयम्भू त डाइरेक्ट झर्ने भए झर्नुहोस् है हजुरहरू स्वयम्भू। अब पारी पुऱ्याइदिन्छ फेरि उता तपाईँलाई। हेलो दाजु, ट्राफिक हुन्छ अगाडि, उतै पुऱ्याइदिन्छ है हजुर। पर झर्छ ट्राफिकले, अब कहाँ रोक्नु।